नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राजनीतिक अस्थिरताको दोष निर्वाचन प्रणालीलाई दिने प्रवृत्ति उचित नभएको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। अहिलेको संविधान र कानुनले कुनै पनि राजनीतिक दललाई 50% बहुमत ल्याउनबाट नरोकेको जिकिर। स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुख तथा वडाध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्नेमा जोड। मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। मधेस आन्दोलनमा आहुति दिएकाहरूको सपना अझै पूरा हुन नसकेको मधेसवादी दलहरूको गुनासो। मधेसी जनताको माग पूरा हुने गरी अब संविधान संशोधन हुनुपर्ने लोसपा नेपालका उपाध्यक्ष गुप्ताको भनाई। नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग पुग्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने उल्लेख। स्वास्थ्य जीवन बिना देश अगाडि बढ्न नसक्ने भएकाले योगको निकै महत्व रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा गाजामा युद्ध विराम र बन्धकहरूलाई रिहा गर्न हमाससँगको सम्झौता इजरायली मन्त्री परिषदबाट अनुमोदन। आइतबारबाट लागू हुने सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायली बन्दीहरू र इजरायली जेलमा रहेका सयौं प्यालेस्टाइनी बन्दीहरूलाई आदान प्रदान गरिने, हमासको नियन्त्रणमा रहेका मृतक बन्धकहरूको शव फिर्ता ल्याउने, गाजाको पुनर्निर्माण गरिने सम्झौतामा उल्लेख। र खेल समाचारमा आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिताको मा नेपाल बङ्गलादेशसँग पराजित। मलेसियाको बाङ्गीमा भएको डेब्यू खेलमा बङ्गलादेशले नेपाललाई 5 विकेटले हरायो। नेपालले सोमबार स्कटल्यान्डसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा 250 भन्दा बढी पालिकामा जित हासिल गरेर माओवादी पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। माओवादी केन्द्रले मोरङको ग्रामाथान गाउँपालिका 5 तेतरियामा गरेको धन्यवाद ज्ञापन कार्यक्रम तथा खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 2079 को स्थानीय तह निर्वाचनमा तेस्रो बनेको माओवादी आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने दावी गर्नुभएको हो। गत मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचनबाट पूर्वले माओवादी केन्द्रलाई नयाँ उचाइमा उठाउने सन्देश दिएको पनि उहाँले उल्लेख गर्नुभयो। प्रचण्डले विरोधीहरूले अब माओवादी कमजोर भयो भन्दै फैलाइएको अफवाहलाई चिर्दै अघि बढ्ने उद्घोष गर्नुभयो। उहाँले आफ्नो पार्टी ओह्रालो यात्रामा लागेका बेला कहिले कङ्ग्रेस र कहिले एमालेसँग सहकार्य गर्दै केही कमजोरी पनि गरेको उल्लेख गर्दै अब आफ्नै बलबुतामा अघि बढ्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले अब यसलाई कार्यान्वयन गर्दै देशबाट भ्रष्टाचारको जरा उखलेर भ्रष्टाचारीलाई लखेट्नका लागि फेरि एक माओवादी केन्द्रलाई बहुमत दिन आग्रह गर्नुभयो।
देशका दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन र यो गठबन्धन जो नयाँ बन्यो तपाईहरुलाई थाहा छ कसको घरमा बन्यो, कसले सक्रियता लियो, यो सबै तपाईहरुले बुझ्नु भएकै छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले संकल्प गरेका छौँ, हामी फेरि हाम्रै वर्गतिर फर्किन्छौँ, हामी हाम्रै उत्पीडित समुदायसँग फर्किन्छौँ र हामी संविधानमा व्यवस्था भए अनुसार उत्पीडितहरूको निम्ति विशेष स्वायत्त संरक्षित क्षेत्र बनाउनेतिर जान्छौँ। र एकचोटि 64 को अनुभव दोहोऱ्याइयो भने अब माओवादी 64 जस्तो विभाजित हुने छैन। विभाजितहरू पनि छिटै सबै एकताबद्ध हुँदैछौँ, हामी एक हुनेछौँ र हामी देशलाई एउटा नयाँ युगतिर, विकासको युगतिर, शान्ति र स्थिरताको युगतिर लानेछौँ।
प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई अघि बढाए पनि अहिलेको सरकारले त्यसलाई कमजोर पारेको आरोप लगाउनुभयो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक अस्थिरताको दोष निर्वाचन प्रणालीलाई दिने प्रवृत्ति उचित नभएको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले काभ्रेको धुलीखेलमा आयोजना गरेको निर्वाचन प्रणाली सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा थपलियाले दलहरूले 2/3 बहुमत ल्याउँदा पनि 3 वर्ष सरकार नटिकेको भन्दै निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता भयो भन्ने प्रवृत्ति उचित नभएको बताउनु भएको हो। अहिलेको संविधान र कानूनले कुनै पनि राजनीतिक दललाई 50% बहुमत ल्याउनबाट नरोकेको उहाँले बताउनुभयो। सरकार अस्थिर भएका कारणले प्रणाली फेर्नुपर्छ भन्ने तर्क उचित नभए पनि निर्वाचन प्रणालीलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार संशोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
स्थिर सरकार बनेन यो प्रणालीको कारणले।
सुनेको है, यो लेखहरू हेरेको र सुनेको। एउटा स्थिर सरकार बनेन, दोस्रो समावेशिताको उचित कार्यान्वयन भएन, बाहिर सतहमा आएको कुरा, निर्वाचन प्रणाली खर्चिलो भयो, यो पनि हामीले सुनेका छौँ। खर्चिलोको त यहाँभन्दा लामो जवाफ दिनै परेन। अर्को राजनीतिक दलहरूमा स्थिरता र सबलीकरण भएन। चारवटा कुरा हामीले भन्यौँ। त्यो राजनीतिक दलको सबलीकरण र स्थिरताको विषयमा सायद त्यो थ्रेसहोल्डका चर्चा गरिएका होलान् सायद है, म उ छैन त्यसमा पनि केही परे क्वेसन सोध्नु भने म जवाफ दिउँला के हो आयोगको धारणा भनेर। अब स्थिर सरकार भएन भन्नेलाई मानौँ ल एकछिनमा। हामीले के मान्यौँ भने अहिले स्थिर सरकार नभएको हुनाले प्रणाली फेर्नु परेको हो भन्ने निष्कर्षमा जाने हो भने मेरो माननीयज्यूहरू र आदरणीय हाम्रा साथीहरूसित एउटा प्रश्न छ। नेपालमा हामीले 15 साल, यो मैले बहुदलीय चुनावको कुरा मात्रै गर्छु, 15 साल, 47 साल, 51 साल, 54 साल, 64 साल, 70 साल, 74 साल र 79 साल 8वटा चुनाव गर्यौँ हो, हामी सबैलाई थाहा छ। 8वटा निर्वाचन मध्ये संसदमा कुनै पनि दलको बहुमत कहिले थियो? 15 सालमा, 48 सालमा, 56 सालमा, अब 74 सालमा भन्नु पर्यो, किनभने एउटै पार्टी भएको सही गर्ने हामीले नै हो। चारचोटि थियो। ती संसदको आयु कति भयो? कसैले पनि 3 वर्ष कटेन। बाँकी रहेका चारवटा चुनावमा कहीँ पनि बहुमत थिएन दलको, सबैले फुल समय खायो। स्थिरता भनेको के हो? स्थिरता भनेको छिटै मृत्युवरण गर्नु हो। स्थिरता भनेको संसदको अनायास दुर्घटना भएर विघटन गर्नु स्थिरता हो। के हो स्थिरताको परिभाषा? स्थिरता त हामी कहाँ त राजनीतिक दलको एकल बहुमत भएको संसद त सधैँ चिलिम फर्किया छ त। के खोजेको के हो भनेको के हो? कुन तथ्यले पुष्टि गर्छ भनेको? पुष्टि गर्नु पर्दैन। त्यसकारण अहिलेको संविधान र अहिलेको कानुनले कुनै पनि राजनीतिक दललाई 50% बहुमत ल्याउन रोक्दैन। कुन दफाले रोक्छ हामीलाई भनिदिनुहोस्। कुनै एउटा पार्टीले जम्मा 1 करोड 10 लाख हाराहारी मतदान भएको छ, 1 करोड एक्लै ल्याउनको निम्ति कुन दफाले रोक्यो? तपाईँ जान नसक्ने, जनतालाई चित्त बुझाउन नसक्ने, हावादारी कुरा गरेर जनतालाई भड्काउने अनि प्रणाली बेठिक भयो भनेर भन्न मिल्छ कि मिल्दैन? थाहा छैन। मिल्छ भने त मिल्छ भनौँ, हिँडौँ। म मेरो कुरा राखौँला। त्यस कारण पहिलो, सरकार अस्थिर भएको कारणले प्रणाली फेर्नुपर्छ भन्ने कुरा हाम्रो दृष्टिमा जाँचिन सकेन, हामीले ठिक भन्न सकेन। दोस्रो, समावेशीको उचित प्रतिनिधित्व भएन। यसका दुईटा फर्मुला मैले त्यहाँ लेखिदिएको छु। दुईटा फर्मुला छन्। पहिलो हुने निर्वाचित हुने प्रणाली पूर्ण समानुपातिक हुन्छ। कसले भनेको हुन्न? यहाँ हामी बाहिर फेरि सुन्छौँ, यहाँ त राजनीतिका विद्वानहरू, यो चाहिँ के अरे पण्डितहरूका कुरा सुन्दा सुन्दा यो चाहिँ समावेशिता चिलिम पार्न हो। पहिलो हुने निर्वाचित हुने प्रणाली कहाँ समावेशी हुन्छ? उति समावेशी हुन्छ, हामीले लेखिदिएको छ, हामीले अध्ययन गरेर, हामी हावादारी बोल्दैनौँ। मेरो अर्को तर्क के छ भने कहाँ बेलायतको संविधानमा समावेशी हुनुपर्छ भनेर लेखेको छ। अहिलेको बेलायतको संरचना हेर्नुहोस् त, बेलायती 40% महिला छ नि त। तपाईँको फिलिङ हो, तपाईँको व्यवहार हो, तपाईँको कार्यशैली हो। तपाईँ महिलालाई टिकटै नदिने अनि जितेनन् भनेर तालुमा हात लाएर बसेर हुन्छ? दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यकलाई पार्टीमा ल्याउँदै नल्याउने, तिनको प्रतिनिधित्व भएन भनेर अनि यो चाहिँ के अरे चाहिँ के रुवाई भन्छन् नि, त्यो उसको जस्तो रुवाई गरेर हुनेवाला छैन।
उहाँले समावेशी समानुपातिक प्रतिनिधित्वलाई कानूनले कमजोर बनाएको नभई दलहरूले उम्मेद्वार चयन गर्दा नै ध्यान दिन नसकेकाले गुनासो आउने गरेको धारणा राख्नुभयो। त्यस्तै थपलियाले स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 तथा पतञ्जलि योग समिति बागमती प्रदेशको संयुक्त रूपमा आयोजनामा आयोजित कार्यक्रममा योग उत्सव समारोहमा यादवले योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने बताउनु भएको हो। डाक्टर यादवले योग साधनको महत्व, गरिमा र अभ्यासका बारेमा देशभर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो।
स्वास्थ्य जीवन बिना देश अगाडि बढ्न नसक्ने भएकाले योगको निकै महत्व रहेको उहाँले उल्लेख गर्नुभयो।
र मैले देखेँ अहिले कि विभिन्न विभिन्न वडाबाट चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो ऐतिहासिक ठाउँमा यो पाटन दरबार र कृष्ण मन्दिरको आफ्नै गरिमा हाम्रो देशमा छ र हाम्रो सभ्यताको लागि यो एउटा यस्तो ठाउँ छ जहाँ उभिँदाखेरि मलाई यसो झल्को आइरहेको छ कि 46 सालमा म जेलमा थिएँ। आयुर्वेद र यो दुईटा स्वास्थ्यको लागि जुन आवश्यक छ त्यो चाहिँ ओझलमा परिरहेको थियो र त्यसलाई यता आएर काठमाडौँ लगायत सम्पूर्ण देशमा र हाम्रै देशमा होइन, यहाँ भारतमा पनि र अरू देशमा पनि, पूर्वी देशहरूमा, अहिले त संसारभरि नै तपाईँको यो योग साधनाको, त्यसले गर्दा शरीर र माइन्डलाई दुइटैलाई स्वस्थ राख्नको लागि अत्यन्तै आवश्यक काम हो यो जुन तपाईँहरूले गरिरहनु भएको छ। म खालि शुभकामना दिन र तपाईँहरूलाई उत्साह बढाउनको लागि बिहान बिहानै म पनि तपाईँको 82 वर्ष भइसकेँ र बिहान बिहानै 1 घन्टा स्वस्थ रहनको लागि घुम्न आउँछु चिडियाखानाको अगाडि। कहीँ ठाउँै छैन। अब डाक्टरले भन्छ कि माटोमा तपाईँको र दुबोमा घुम्नको लागि, म पनि आफू डाक्टर छु, त्यो निको घोडाको प्रब्लम छ, त्यसको लागि पनि माटो चाहियो, कहीँ छैन, कहाँ घुम्नु। त्यो चिडियाखानाको अगाडि एउटा ग्राउन्ड छ, त्यसमा तपाईँको मैले बिहान बिहान घुम्न आउँछु।
ललितपुर महानगर वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्यले योग अभ्यास पनि जीवनको महत्वपूर्ण विषय भएकाले पतञ्जलि योग समितिसँग मिलेर कार्यक्रम आयोजना गरिएको जानकारी गराउनुभयो। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेसलाई अधिकार सम्पन्न बनाउन अझै सङ्घर्षको जरुरी रहेको बताउनु भएको छ। मधेस शहीद प्रतिष्ठानले बलिदानी दिवसका अवसरमा शनिबार जनकपुरमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री सिंहले मधेसी शहीद प्रतिष्ठानले बलिदानी दिवसका अवसरमा शनिबार जनकपुरमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री सिंहले मधेस आन्दोलनको बलमा मुलुकले संघीयता पाएको र बाँकी अधिकार प्राप्तिका लागि अझै सङ्घर्ष जरुरी रहेको बताउनु भएको हो। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै चरणबद्ध रूपमा बाँकी अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्री सिंहले मधेस आन्दोलनको बलमा मुलुक संघीयतामा प्रवेश गरे पनि प्रहरी प्रशासन तथा ठूला ठूला काम गर्न सँगै मुख ताक्नुपर्ने बाध्यताका कारण समस्या सृजना भइरहेको बताउनुभयो।
हमरा अहाँ लग अधिकार एतेक ज्यादा कुंठित छै जेकि हम अहाँ खड़ा तऽ करि देने छै, लेकिन हाथ पैर मुँह सब बान्हि देने छै। लेकिन हम अहाँ ओहो कहि रहल छी जे चल कम से कम आदमी तऽ खड़ा करि देलकै। एहिसँ पहिले लोक सेवा के रिजल्ट में की होइत रहे? एहिसँ पहिले लोक सेवा के रिजल्ट में कतऽ कोटा रहे? तो वो आंदोलन के बदौलत आइ मधेसी, मुस्लिम, थारू, जनजाति सारा के अधिकार सुनिश्चितता भेलै। तऽ नहि उपलब्धि भेलै से वाला बात नहि छै। आइ 7 बरस से पहिले हम अहाँ अपन गाम घर के सड़क बाट पर कोई एहन नहि हेबै जे कि नहि देखने हेबै। दू चारिटा बौआ बाहेक ओ बौआ सब 1-2 बरस के हेतै, ओकरा याद नहि हेतै। लेकिन हम अहाँ सम्पूर्ण आदमी अपन अपन गाम ठाम के उस सड़क बाट के भली भांति देखने हेबै जेकि एक ठौना थाल में हरेक गाम में जे छै से घूमि के जाइत रहियै। आइ उस सड़क बाट तऽ बनलै, आइ बहुत सारा चीज भेलै। हम अहाँ शिक्षा में कहै छियै तऽ शिक्षा में हमर अहाँके अखनियो उल्लेखीय नहि भेल छै, अखनियो हम अहाँ बहुत पछाड़ी छियै। एक समय याद करू, आइ से 20 बरस पहिले हमरा अहाँके जिला में, हमरा अहाँके बाजार में कएटा बोर्डिंग स्कूल रहै से औरी पर गिनती करियौ तऽ 20 साल पहिले एकटा आठटा बड़का बाजार में एकटा आठटा बोर्डिंग स्कूल मिल जाइत रहे तऽ बहुत भए गेलै। जतेक आदमी छियै हमरा लागै छै एतऽ मंच पर आ चाहे नीचा में सब अधिकांश हमरा लागै छै सरकारी स्कूल के प्रोडक्शन हेतै।
त्यस्तै उहाँले शहीदहरूको परिवारको सम्मानमा प्रदेश सरकारले कुनै कमी नराख्ने प्रतिबद्धता जनाउँदै शहीद परिवारका लागि रोजगारीको सृजना गर्न कानून नै बनाएर अघि बढ्ने उल्लेख गर्नुभयो। मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाएका छन्। 2063 साल माघ 5 गते मधेस आन्दोलनका क्रममा पहिलो पटक सिराहाको लाहानमा रमेश महतो शहीद हुनुभएको थियो। प्रहरीको गोली लागेर मृत्यु भएपछि मधेसभर आन्दोलन चर्किएको थियो। यसै दिनलाई मधेस प्रदेश सरकार लगायतका मधेस केन्द्रित दलहरूले बलिदानी दिवसका रूपमा मनाउँदै आएका छन्। 18औं बलिदानी दिवसका अवसरमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पार्टी कार्यालय बबर महलमा मधेस आन्दोलनमा शहीद भएकाहरूको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। सो क्रममा लोसपा नेपालका उपाध्यक्ष श्याम गुप्ताले मधेस आन्दोलनमा आहुति दिएकाहरूको सपना अझै पूरा हुन नसकेको बताउनुभयो। उहाँले मधेसी जनताको माग पूरा हुने गरी अब संविधान संशोधन हुनुपर्नेमा जोड दिनुभयो।
महिला लगायतका मुद्दाहरू अझ पनि सम्बोधन हुने अवस्था छँदैछ, पूर्ण रूपमा सम्बोधनहरू भएको छैन। मधेसका शहीदहरू जसले आफ्ना सपना राखेर आन्दोलनमा होमिएका थिए, ती शहीदहरूका सपनाहरू अझ साकार भएको छैन। र यो सरकारले, सिङ्गो देशले संविधान संशोधन गर्ने वाचा हाउसभित्र गरिसक्नु भएको छ। हामी 2072मै भनेका थियौँ कि नेपाली जनताको मागहरू सम्बोधन भएको छैन, यो संविधान अपुरो संविधान हो, अधुरो संविधान हो, यो संविधानले यस देशलाई कल्याण गर्न सकिँदैन। र त्यो कुरालाई राज्यका संसदभित्रका त्यो शक्तिहरूले त्यो बेला मान्नेनन् हाम्रो कुराहरूलाई। र हामी आन्दोलनमा 2072मा थियौँ अनि 72मा धेरै शहीदहरू हाम्रा शहादत प्राप्त गर्नुभयो। र आजको अवस्थामा हामी 18 वर्षमा हामी पुगेका छौँ, 63देखि लिएर आजसम्म। त्यसकारण आज शहीदका सपनाहरू हाउसमा अहिलेका वर्तमान सरकारले सम्बोधन गरेका छन् कि मधेस के अरे संविधानलाई संशोधन गर्नुपर्ने अवस्था आएको छ। हाम्रा नेता आदरणीय नेता मोहन ठाकुरजीले पटक पटक सबै कार्यक्रमहरूमा भन्दै आइराख्नु भएको छ कि संशोधन मार्फत यो देशमा जुन सम्झौता गरिएको छ, तपाईँको आन्दोलनकारी शक्तिहरूबाट जुन सम्झौता भएको छ, आन्दोलनकारी शक्ति र राज्यको बिचमा जुन सम्झौताहरू भएको छ, त्यो तपाईँको संशोधन मार्फत साकार होस् भनेर पटक पटक कुराहरू आइरहँदा आज राज्यले सम्बोधनको अवस्थामा पुगेको छ। तर स्वीकारेको छ, 18 वर्षपछि यो कुरालाई सर्वस्वीकृति राज्यलाई महसुस भएको छ। हामी भन्न चाहन्छौँ कि मधेसका मुद्दाहरू, मधेस सिङ्गो यो देशको मेरुदण्ड हो, मधेस सदियौँदेखि उपेक्षित रहेको छ र यो उपेक्षितलाई राज्यमा उठेको आवाजलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। कुनै पनि देशमा आन्दोलन हुँदाखेरि त्यहाँका नागरिकले उठाएको आवाजलाई राज्यले सम्बोधन गर्ने चलन छ, प्रचलन छ। हामी त यस देशभित्र संविधानभित्र रहन खोजिरहेका छौँ, तर यो केही शक्तिहरू, नस्लीय शक्तिहरूले हामीलाई सदैव टाढा राख्न खोजिरहेका छन्।
गुप्ताले मधेस देशको मेरुदण्ड भए पनि सबै उपेक्षित रहनु परेकाले अब मधेसका आवाजलाई राज्यले सम्बोधन गर्ने बेला आएको धारणा राख्नुभयो। लाहान स्थित पूर्व पश्चिम राजमार्गमै पहिलो शहीद महतो सहितको शालिग निर्माण समेत गरिएको छ। श्रमजीवीमाथि हुने गरेको अन्याय अत्याचार विरुद्ध काठमाडौँमा रातो घेरा कोरौँ भन्ने नारासहित र्यालीको आयोजना गरिएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्डको आयोजनामा शनिबार काठमाडौँको भृकुटी मण्डपबाट र्यालीको आयोजना गरिएको हो। असमानताको विरुद्ध रातो घेरा कोरौँ भन्ने नारासहित विश्वव्यापी कार्यक्रम अन्तर्गत नेपालमा पनि र्यालीको आयोजना गरिएको जेफन्डका अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो। विश्वमा 1% धनाढ्यहरू श्रमिकहरूप्रति असमान व्यवहार गर्ने गरेको भन्दै उहाँले त्यसलाई अन्त्य गर्नका लागि रातो घेरा अभियान चलाइएको बताउनुभयो।
यो रेड रिबन एक्सन भनेको के हो भनेर भन्दाखेरि अहिले सारा संसारमा चाहिँ श्रमजीवीहरू धेरै जनसङ्ख्यामा असमानतामा पिल्सिरहेको छ, अन्याय अत्याचार शोषणमा दमनमा परिरहेको छ। ती सबैको सङ्ख्या हेर्ने हो भने करिब करिब 99% भन्दा बढी सङ्ख्यामा रहेको छ भने 1% मात्रै हामीलाई श्रमजीवी वर्गलाई चाहिँ शोषण गर्ने मान्छेहरू छन्। ती अन्याय अत्याचार गर्ने 1%लाई सचेत गराउनका निमित्त नवधन्यारहरू, धन्यारहरूलाई, बिलिनियरहरूलाई चाहिँ सचेत बनाउनका निमित्त आज संसारभरिका श्रमजीवी जनताहरू सडकमा आएर तिमीहरूको ठाउँ भनेको यो रेड रिबन जति मात्रै, एउटा धर्सो जति मात्रै छ, सारा संसार श्रमजीवी वर्गको हो। त्यस कारणले गर्दा श्रमजीवी वर्गलाई नजिस्काऊ, श्रमजीवी वर्गलाई चाहिँ अन्याय अत्याचार नगर, सम्पत्ति कर लगाएर धन्यारमाथि कर लगाऊ, गरिब जनताहरूलाई चाहिँ कर लगाएर चाहिँ अन्याय अत्याचार गर्ने काम नगर भन्ने जनसचेतना फैलाउनका निमित्त, श्रमजीवी वर्गको एकता प्रदर्शन गर्नका निमित्त, अन्याय अत्याचार शोषण दमनको विरुद्ध आवाज उठाउनका निमित्त आज हामीले रेड रिबन क्याम्पेन गरिरहेका छौँ।
र्यालीमा सहभागी भएकाहरूले जिउन पुग्ने ज्याला व्यवस्था गर, गरिब श्रमिकलाई होइन धनाढ्यलाई कर लगाऊ, हामी 79% हौं, हाम्रो कुरा सुन लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। इजरायली मन्त्री परिषदले गाजामा युद्ध विराम र बन्धकहरूलाई रिहा गर्न हमाससँगको सम्झौतालाई अनुमोदन गरेको छ। राति अबेरसम्म चलेको छलफलपछि इजरायलको मन्त्री परिषदको बैठकले सम्झौतालाई पारित गरेको हो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको उपस्थितिमा बसेको मन्त्री परिषदको बैठकमा दुई दक्षिणपन्थी मन्त्रीहरूले भने सम्झौताको विपक्षमा मतदान गरेका थिए। हमाससँगको सम्झौता आइतबारदेखि लागू हुने भएको छ। सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायली बन्दीहरू र इजरायली जेलमा रहेका सयौं प्यालेस्टाइनी बन्दीहरूलाई आदान प्रदान गरिनेछ। यस्तै गाजामा तैनात रहेका इजरायली सैनिकहरूलाई फिर्ता बोलाइनेछ भने खाद्यान्न बोकेका लरी कन्टेनरलाई गाजामा सहजै प्रवेश गर्न दिने सम्झौतामा उल्लेख छ। हमासको नियन्त्रणमा रहेका मृतक बन्धकहरूको शव फिर्ता ल्याउने, गाजाको पुनर्निर्माण गर्ने सम्झौता भएको छ। पहिलो चरणमा रिहा गरिने बन्धकहरूमा महिला, महिला सैनिक, बालबालिका, वृद्ध र बिरामी र घाइते नागरिकहरू समावेश हुने कतारले बताएको छ। हालसम्म 2023 को अक्टोबर 7 यता गाजापट्टीमा 46,870 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन् भने इजरायलमा 1200 मानिसहरूको ज्यान गएको छ। इजरायलले 94 जना बन्धकहरू अझै पनि हमासको नियन्त्रणमा रहेको र 34 जनाको मृत्यु भएको अनुमान गरेको छ। आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। मलेसियाको बाङ्गीमा शनिबार भएको डेब्यू खेलमा बंगलादेशले नेपाललाई 5 विकेटले हराएको हो। नेपालले दिएको 53 रनको लक्ष्य बंगलादेशले 13.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। बंगलादेशका लागि सादिया अत्तरले 16 रन बनाइन्, कप्तान सुमैया अत्तरले 12 रन बनाइन् भने अफिया असीमाले अभिजित 9 रन जोडिन्। नेपालका लागि रचना चौधरी, रिया शर्मा, पूजा महतो र सीमाना केसीले समान 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 10 बल अगावै 52 रनमा अलआउट भएको थियो। नेपालका लागि सना प्रवीणले सर्वाधिक 19 रन बनाइन्, सीमाना केसीले 10 रन बनाइन्। बंगलादेशका लागि जन्तुल मौवाले 2 विकेट लिँदा फाहोमिदा सोया, निशिता अत्तर र अनिसा अत्तरले समान 1-1 विकेट लिए। नेपालका 5 ब्याटर रन आउट भएका थिए। नेपालले अब दोस्रो खेलमा स्कटल्यान्डसँग सोमबार तथा बुधबार अस्ट्रेलियासँग खेल्नेछ। प्रधानमन्त्री महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले कर्णालीलाई हराएको छ। धनगढी स्थित फाप्रा क्रिकेट मैदानमा शनिबार भएको खेलमा लुम्बिनीले कर्णालीलाई 71 रनले हराएको हो। लुम्बिनीले दिएको 127 रनको लक्ष्य पछ्याएको कर्णाली 13 ओभरमा 55 रनमा अलआउट भयो। कर्णालीका लागि रमा बुढाथोकीले 20 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। लुम्बिनीका सरस्वती पुनले 4 विकेट लिइन्। यस्तै मनिता राणा, असना चौधरी र मधु डिसीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 126 रन बनाएको थियो। लुम्बिनीका लागि रन्जु श्रेष्ठले अभिजित 51 रन बनाइन्। कर्णालीकी अन्जु गुरुङले 3, रमा बुढाथोकीले 2, दीक्षा पुरी र रश्मि खड्काले समान 1-1 विकेट लिए। यो खेल जिते पनि लुम्बिनी 3 खेलमा 3 अङ्क मात्र बनाएर बाहिरिएको छ। यसअघि भएको पहिलो खेलमा विभागीय टोली एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशमाथि 59 रनले हराएको थियो। समूह एबाट शीर्ष स्थानमा रहेको सुदूरपश्चिम प्रदेश र दोस्रो स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफ क्लब सुपर 4मा पुगेका छन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशमाथि सहज जित निकालेको छ। धनगढी स्थित फाप्रा क्रिकेट मैदानमा शनिबार भएको खेलमा एपीएफले सुदूरपश्चिमलाई 59 रनले हराएको हो। जोसँगै एपीएफ अपराजित रहँदै समूह एबाट सुपर 4मा प्रवेश गरेको हो। हुस्सुका कारण ढिला सुरु भएको खेल 18 ओभरमा झारिएको थियो। जितका लागि एपीएफले दिएको 127 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम निर्धारित 18 ओभरमा 6 विकेटको क्षतिमा 67 रनमा समेटियो। सुदूरपश्चिमका लागि कविता कुँवरले सर्वाधिक 29 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा एपीएफकी कप्तान इन्दु वर्मा र कविता जोशीले 2-2 तथा शबनम राईले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 18 ओभरमा 2 विकेटको क्षतिमा 126 रन जोडेको थियो। एपीएफका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 58 रन जोडिन्। ममता चौधरीले अभिजित 36 र कविता जोशीले अभिजित 13 रन बनाइन्। बलिङमा सुदूरपश्चिमकी जानकी थापाले 1 विकेट लिइन्। हारे पनि सुदूरपश्चिम पनि समूहको उपविजेता बन्दै सुपर 4मा पुगेको छ। प्रतियोगितामा एपीएफ र आर्मी सहित 7 प्रदेशको सहभागिता रहेको छ। सुपर 4मा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछ। सुपर 4 पछि शीर्ष 2मा रहने टोली उपाधिका लागि भिड्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।